कंग्रेसले असहयोग र एमाले स्वीकारेकाले नयाँ गठबन्धन बनाउनु परेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै कंग्रेसले अवरोध गर्यो संसद। आफूमाथि लगाइएको आरोपको जवाफ दिने पर्खाइमा रहेको गृहमन्त्री लामिछानेको दावी। सुन प्रकरणमा जोडिएका आरोपीहरू पक्राउ पर्न थाले, सीआईबी नेतृत्व समेत फेरियो। र सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 3 गते शनिबार, फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2024 मार्च महिनाको 16 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसले असहयोग गरेका कारण गठबन्धन परिवर्तन गर्नु परेको ब्रिफिङ पार्टीको स्थायी समिति बैठकमा गरेका छन्। शुक्रबार बसेको पार्टी स्थायी समिति बैठकमा प्रचण्डले सरकार सञ्चालनमा कंग्रेसले असहयोग गरेको र एमाले विगतप्रति रियलाइजेसन सहितका सहकार्यका लागि हात अघि बढाएपछि गठबन्धन परिवर्तन गर्ने स्थिति बनाएको बताएका हुन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार प्रचण्डले नयाँ गठबन्धन लामो समय जाने गरी सोचेको भन्दै आफ्नो तर्फबाट इमान्दार प्रयास गर्ने समेत बताएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबार 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संवाद कार्यक्रममा बोल्दै नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने प्रवृत्ति बढिरहेको बताएका हुन्। अध्ययनको सिलसिलामा बाहिर जानेको सङ्ख्या बढ्दो रहेको र बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो सङ्ख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकता विदेश पलायन भइरहेको बताएका हुन्। युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने कुरा बुझाउन जरुरी रहेको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरोध गरेको छ। विगतका दुईवटा बैठकमा लामिछानेमाथि प्रश्न उठाएर प्रधानमन्त्रीसँग जवाफ मागेको कंग्रेसले शुक्रबार भने राजीनामा नै मागेर प्रतिनिधि सभाको बैठकलाई कार्यसूचीमा प्रवेश गर्न दिएन। 21 फागुनमा एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनेपछि लामिछाने 23 फागुनमा गृहमन्त्री बनेका थिए। त्यस लगत्तै कंग्रेसले सहकारी ठगी प्रकरणमा लामिछानेमाथि अनुसन्धान भइरहेको भन्दै उनीमाथि प्रश्न उठाउन थालेको हो। शुक्रबारको बैठकमा त कंग्रेस सांसदहरूले प्रतिनिधि सभाको बैठकमा बेल नै घेराउ गरे। गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी समेत गरेका थिए। बिहान 11 बजे बैठक सुरु हुने बित्तिकै सभामुखसँग समय लिएर बोल्दै सांसद प्रदीप पौडेलले गृहमन्त्री लामिछानेको राजीनामा माग गरेका थिए। कंग्रेस सांसद राजेन्द्र केसीले रवि लामिछानेको सम्बन्धमा प्रधानमन्त्रीले जवाब नदिएसम्म गृहमन्त्री स्वीकार नगर्ने बताए। कंग्रेसले बेल घेर्दै नाराबाजी गरेपछि सभामुखले आइतबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद 60 किलो सुन र विद्युतीय सिगरेट मार्फत भएको सुन तस्करीको अनुसन्धानमा गम्भीर त्रुटिहरू भएको पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले निष्कर्ष निकालेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गम्भीर त्रुटिहरू गरेको निष्कर्षसहित ब्युरोका प्रमुख एआईजी किरण बज्राचार्य सहित प्रहरी अधिकृतहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। कारवाही सिफारिस गरिएका अन्यमा एसपी सञ्जय सिंह थापा, डीएसपी दुर्गा दाहाल र रुगर कुमार रहेका छन्। आयोगका एकजना सदस्यले बताएअनुसार ब्युरोले सुन प्रकरणका एक अभियुक्त जीवन चलाउनेलाई बयान कागज गराएर छाडेका थिए। एसपी थापाको कार्यकक्षमा 3 घण्टा बढी बयान दिएपछि उनलाई कागज गरेर छाडिएको थियो। चलाउनेलाई उन्मुक्ति दिने सीआईबीको तयारीका बीच यो विषय प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरसम्म पुगेपछि उनलाई प्रतिवादी बनाउन कुँवरले निर्देशन दिएको स्रोतको दावी छ। यसपछि उनको बयान कागज च्यातेर फालिएको पाइएको आयोगको स्रोतले बताएको छ। आयोगले कमजोरी औँल्याएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रस्तावमा शुक्रबारै मन्त्री परिषद बैठकले सीआईबी प्रमुख बज्राचार्यलाई सरुवा गर्ने निर्णय गरेको छ। उनको ठाउँमा नयाँ कार्यविभागका एआईजी श्याम गेवालीलाई पठाइएको छ। यद्यपि अभियुक्त जीवन चलाउनेले भने गेवालीले समेत आफूसँग आइजिपी बन्ने दौडमा रहेको बेला 1 करोड रुपियाँ मागेको गम्भीर आरोप लगाएका छन्। यता गेवालीले भने आफू त्यसबेला सीआईबीमै नभएकाले चलाउनेले भनेका विषय सम्बन्धित नै नभएको प्रतिक्रिया दिएका छन्। सीआईबीका डीएसपी दाहाल र कुँवरलाई जिम्मेवारीबाट हटाएर प्रहरी प्रधान कार्यालय नक्साल तानिएको छ। दाहाल सुन प्रकरणका अनुसन्धान अधिकृत थिए भने कुँवर ब्युरोमा मुद्दा शाखामा रहेका थिए।
कुँवर चलाउनेसँग नियमित सम्पर्कमा रहेको पाइएको आयोगले उल्लेख गरेको छ। आयोगले सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका परराष्ट्र सल्लाहकार जीवन गुरुङलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। स्रोतका अनुसार आयोगले बेल्जियन नागरिक दावाजिन वाङका साझेदार मन्जिल श्रेष्ठलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। आयोगले बिहिबार बुझाएको 885 पृष्ठको प्रतिवेदनमा सुन सम्बन्धी अनुसन्धानमा देखिएका कमजोरीहरू सूक्ष्म गरी औल्याइएको छ। केहीलाई मुद्दा चलाउन सिफारिस पनि गरिएको छ। प्रतिवेदनको निष्कर्ष पढिसकेपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले यसलाई कार्यान्वयनमा लैजाने बताएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कंग्रेसले आफूमाथि लगाएको आरोपको जवाफ दिने मौकाको पर्खाइमा रहेको बताएका छन्। शुक्रबार सहकारी ठगीमा मुछिएको अभियोग लगाउँदै कंग्रेसले सदन अवरुद्ध पारेपछि उनले सञ्चारकर्मीमाझ आफूमाथि उठाएका सबै आरोपको जवाफ मौका पाउन साथ सदनमा दिने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेको प्रश्नसहित कंग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका हुन्। उपप्रधानमन्त्री लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि नेपाली जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका हुन्। उनले सुन तस्करीमा संलग्न जो कोहीलाई कारवाही हुने र त्यसको प्रक्रिया आजैबाट सुरु गरिएको समेत बताएका थिए। सरकारले सुन तस्करीबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश डिल्लीराज आचार्य नेतृत्वमा बनेको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदनको गम्भीर अध्ययन गरी कार्यान्वयनमा लैजाने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। आचार्यले बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएका थिए। उक्त प्रतिवेदन लामिछानेले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका थिए। प्रतिवेदनले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि कारवाही गर्न सिफारिस गरेको छ। त्यस्तै सुन तस्करी प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भूमिकामाथि पनि प्रश्न उठाएको छ। शुक्रबार नै बसेको मन्त्री परिषदको बैठकले सीआईबीका निर्देशक किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा सरुवा गरेको छ। सीआईबीमा भने कार्यविभागका प्रमुख श्यामलाल गेवाली सरुवा भएका मन्त्री शर्माले जानकारी दिइन्। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा सहज हुने गरी सीआईबीमा सरुवा गरेको उनको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 138 किलो सुन तस्करी गरेको आरोपमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका तत्कालीन सल्लाहकार वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा शुक्रबार मुद्दा दायर भएको छ। 1 अर्ब 40 करोड 55 लाख 30 हजार बेगो बमोजिम जरिवाना र कैद 5 वर्ष सजायको मागसहित मुद्दा दायर भएको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। उक्त सुन तस्करी प्रकरणमा यसअघि 9 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भएका मध्ये 7 जना पूर्वपक्षका लागि थुनामा छन् भने 2 जना फरार रहेका छन्। गुरुङसहित 10 जना अभियुक्तलाई समान कसुरमा मुद्दा दायर गरिएको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलले जनाए। उनी भन्सार विभागले गठन गरेको सुन तस्करी सम्बन्धी छानबिन समितिका संयोजक समेत हुन्। छानबिन र अनुसन्धानमा भरियारले विमानस्थल हुँदै दुबई लगायतका देशबाट तस्करी गरेर ल्याएको सुन गुरुङले बुझिलिने गरेको पाइएको थियो। काठमाडौँमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई रूपन्देही लगिएको छ। रूपन्देहीमा उनी विरुद्ध सहकारी ठगी सम्बन्धी उजुरी परेकाले अनुसन्धानका लागि शुक्रबार राति नै रूपन्देही लगिएको प्रहरी स्रोतले जनाएको छ। रूपन्देहीको सुप्रिम सहकारीले सर्वसाधारणको 96 करोड रुपियाँ बचत फिर्ता गर्न सकेको छैन। बचत फिर्ता नपाएका पीडितले दिपेश विरुद्ध पनि उजुरी दिएका थिए र उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले पनि पुनलाई कारवाही गर्न सिफारिस गरेको थियो, तर अहिले भने उनलाई सहकारी ठगीमा अनुसन्धानका लागि रूपन्देही लगिएको प्रहरी स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राष्ट्रहित र जनजीविकाका लागि सबै कम्युनिस्टहरू एकीकृत हुनुपर्ने बताएका छन्। पार्टी निकट महिला संगठनद्वारा आयोजित भेलामा उनले कम्युनिस्ट विचार बोकेका सबै दल मिलाउने पक्षमा आफ्नो पार्टी रहेको बताउँदै त्यसका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि जनताको आर्थिक तथा सामाजिक रूपान्तरण हुन नसकेको भन्दै उनले सबै कम्युनिस्टलाई गोलबद्ध गराएर देश बनाउन र जनतालाई गरिबीबाट मुक्त बनाउनु पर्नेमा जोड दिएका थिए।
नेकपा एमाले कोशीका मुख्यमन्त्री केदार कार्कीलाई राजीनामा दिन आग्रह गरेको छ। शुक्रबार एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले पत्रकार सम्मेलन गरेर मुख्यमन्त्रीको राजीनामा माग गरेका हुन्। यदि नदिए कानुनी रूपमा हटाउने चेतावनी समेत दिएका छन्। यसअघि कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेता र कोशीका मुख्यमन्त्री कार्कीबीच बिहिबार भएको छलफलले सरकार नछाड्ने निष्कर्ष निकालेको थियो। तर एमाले भने मुख्यमन्त्री राजनैतिक हिसाबले अल्पमतमा रहेका कारण राजीनामा दिनुपर्ने जिकिर गरेको छ। केन्द्रमा नयाँ गठबन्धन बने पनि कोशीमा कङ्ग्रेस नेतृत्वको सरकारमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी रहेका छन्। कङ्ग्रेसले नेतृत्व गरेको अरू प्रदेशमा मुख्यमन्त्रीले माओवादी केन्द्रका मन्त्री बर्खास्त गरे पनि कोशीमा भने बर्खास्त गरेका छैनन्। माओवादी केन्द्र र एकीकृत समाजवादीका मन्त्रीहरूले पनि सरकार छाडेका छैनन्। युरोपेली सङ्घ you Asia तथा प्रशान्त क्षेत्रकी उपकार्यकारी निर्देशक पाओला पाम्पाओलोनी नेपाल भ्रमणमा आउने भएकी छिन्। काठमाडौँ स्थित युरोपेली सङ्घको कार्यालयका अनुसार उनी एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार नेपाल भ्रमणमा आउन लागेकी हुन्। उनी you Nepal संयुक्त आयोगको बैठकमा सहभागी हुनका लागि नेपाल भ्रमणमा आउन लागेकी हुन्। काठमाडौँ महानगरपालिकाले स्थानीय ठाउँहरूको प्राचीन नाम परिवर्तन गरेर चलन चल्तीमा ल्याउने प्रक्रिया थालेको छ। प्रक्रिया थालनीमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व भएका टोल, बस्ती, मठ मन्दिर, बहाल, वही, धारा, सत्तल, पाटीहरूको अध्ययनबाट प्राचीन नाम खोज्ने, संस्कृतिविद, पुरातत्वविद, भाषाविद तथा इतिहासविदहरूसँग नाम पुष्टि गर्ने चरण पूरा गरेको छ। महानगरले 5वटा वडाबाट रैथाने नाम राख्न सुरु गरेको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले एकीकृत सहरी विकास केन्द्र CIUD सँगको सहकार्यका साथ विभिन्न स्थानका प्राचीन नाम अध्ययन गरेको थियो। अध्ययनमा सङ्कलन भएको प्रारम्भिक सूचनालाई लिखित अभिलेख, शिलालेख, सरकारी कागजात, जग्गा नामसारी वा पास दर्ता वा चारकिल्ला प्रमाणित गर्दाको नाम, संस्कृतिविद, इतिहासविद, पुरातत्वविद, स्थानीय पाका मानिस, जनप्रतिनिधिहरूसँग सोधेर प्रशोधन गरेको जनाएको छ। संघीय सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आउँदो आर्थिक वर्षदेखि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य द्रुत गतिमा अघि बढ्ने बताएका छन्। बारा 2 का प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्र नम्बरको महागढीमाई नगरपालिका 10 गञ्ज भवानीपुरमा क्याम्पस बनाउने उद्देश्यले शुक्रबार आयोजित कुसकुण्डा महायज्ञमा लवकुश प्राण प्रतिष्ठा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बारा जिल्लालाई विकसित र खुसहाल बनाउने प्रयास अन्तर्गत IT college लगायतका पशु तथा मत्स्य विज्ञान कलेज बनाउने प्रक्रिया अगाडि बढेको समेत उनले बताए। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले डिजल र मट्टीतेलको मूल्य लिटरमा 2 रुपियाँ र पेट्रोलको मूल्य लिटरमा 1 रुपियाँ घटाएको हो। इन्डियन ओइल कर्पोरेसनबाट मूल्य घटेर आएपछि निगमले शुक्रबार मूल्य समायोजन गरेको हो। मूल्य घटेपछि काठमाडौँमा पेट्रोल लिटरको 171 रुपियाँ, डिजल र मट्टीतेलको मूल्य लिटरको 158 रुपियाँ कायम गरिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। घटेको मूल्य शुक्रबार राति 12 बजेबाट कार्यान्वयनमा आउने निगमले जनाएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति भएको छ। शुक्रबार सरकारी वार्ता टोलीका संयोजक नारायण प्रसाद भुसाल र आन्दोलनरत पक्षको तर्फबाट केन्द्रीय अध्यक्ष पुनराम मणिराम गेवालीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयले वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थापन समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा वार्ता टोली बनाएको थियो। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने सम्मका माग राखी आन्दोलनमा रहेका ऋणीहरूसँग वार्ता गर्न अर्थमन्त्री वर्षमान पुनले बुधबार समिति गठन गरेका थिए। लामो समयदेखि दुग्ध वस्तुको बक्यौता नपाएका किसानलाई भुक्तानी गर्न अर्थ मन्त्रालयले 30 करोड रुपियाँ सहुलियत ऋण दिने भएको छ। सहुलियत ऋणबारे अर्थले शुक्रबार निर्णय गरेको दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झाले जनाए। अर्थमन्त्री वर्षमान पुनले शुक्रबार राजस्व सचिव रामप्रसाद घिमिरे सहित मन्त्रालयका उच्च अधिकारीलाई तत्काल किसानको भुक्तानी दिने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका थिए। संघीयता, सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य कार्यभार बनाएको सरकारको साझा न्यूनतम नीति तथा कार्यक्रमको मस्यौदा तयार भएको छ। समृद्धिका लागि उत्पादनलाई जोड दिएको मस्यौदामा डिजिटल इकोनोमीलाई प्राथमिकतामा राखिएको छ। 5 दलको मस्यौदा कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेताहरूसँग छलफल गरी अन्तिम रूप दिइनेछ। जसपा नेता एवं कार्यदल सदस्य राजेन्द्र श्रेष्ठले व्यवहारमा उतार्न सक्ने गरी सरकारको नीति तथा कार्यक्रमको मस्यौदा तयार भएको बताएका थिए। समृद्धि, सामाजिक न्यायका लागि सुशासन कडाइपूर्वक लागू गरी सरकारी सेवालाई छिटो छरितो बनाउनु पर्नेमा कार्यक्रममा जोड दिएको छ। सरकारी सेवालाई अनलाइनबाट लिन सक्ने नीति पनि कार्यक्रममा समावेश छ। उनले संघीयता, सुशासन, समृद्धि, सामाजिक न्यायसहित समाजवाद उन्मुख सरकारको नीति तथा कार्यक्रमको सैद्धान्तिक आधार भएको बताए। यसका साथै कृषिमा उत्पादन बढाउन आधुनिक यान्त्रिकीकरण, डिजिटल प्रविधिको प्रयोग गर्नुपर्ने नीति छ। यस्तै पर्यटन, जलस्रोत विकासमा जोड दिएको छ।
आठौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप शनिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपाल भलिबल सङ्घको आयोजनामा हुने उक्त प्रतियोगिता चैत्र 3 देखि 10 गतेसम्म राष्ट्रिय खेलकुद परिषद राखेपको त्रिपुरेश्वरस्थित कभर हलमा हुनेछ। नेपाल युवा तथा खेलकुद मन्त्रालयले दशरथ रङ्गशालाको कमजोर मैदानको स्थितिलाई मध्यनजर गर्दै खेलकुद बाहेकको कार्यक्रम स्थल दशरथ रङ्गशालामा नगराउन राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन दिएको छ। नेपालले फिफा विश्वकप छनौट अन्तर्गतको खेल घरेलु मैदानमा मैदानको खराब स्थितिको कारण खेल्न नपाउनु कुरालाई जोड्दै मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।